जस्ती हडपेर लगेको छ, कोही माइकालाल एक शब्द बोल्दैनन्। कुना कुनामा जाने, हामी हाम्रो भूमिलाई एक इन्च छोड्दैनौँ भनेर भन्ने, आदर्शको कुरा गर्ने, सामनेमा गएर कोही नबोल्ने, यो सब दलालहरू, भारतीय दलालहरू, भारतको पैसा खाने, दूतावासमा गएर चाहिँ खाममा पैसा बुझ्ने, यहाँ जनतालाई झुटा सपना पार्ने, माधव नेपाल, यो के अरे प्रदीप ज्ञवाली, बाबुराम भट्टराई, यी सबै रका मान्छे हुन्। माधव नेपाल त दूतावासमा गएर खाममा पैसा बुझ्छन्, दूतावासको चाहिँ स्कलरसिप ल्याएर जनतालाई बेच्छन्। त्यस्तो व्यक्ति दुधले नुहाएको हो र माधव नेपाल? भारतले लिम्पियाधुरा, कालापानी, लिपुलोक मिचेर खाइसकेको छ। कोही माइकालाल एक शब्द बोल्दैनन्। यो छविलाल प्रधानमन्त्री हुन खुट्टो उचालेर रेडी भएर बसेको छ। के भन्छ भने होइन होइन, यसलाई अन्तर्राष्ट्रिय अदालतमा लानु हुँदैन। यसको अर्थ के? 3 करोड जनताको सम्पत्ति त पठा लुटेर खाने, यो हामीलाई कदापि सह्य हुन सक्दैन। आदरणीय जनसमुदाय, हामी सडकमा उत्रिन ढिलो भइसकेको छ। तपाईँ हामी किन ठुलो ठुलो हेरेर बसे? यो असफल सरकार हो, यसलाई हामीले कर तिरेर पाल्नुको के अर्थ छ? 9 खर्ब कर तिर्ने हामीले यी फटालाई पाल्नलाई खोइ कहाँ छ उद्योग धन्दा विकास? खोइ राजा महेन्द्रले रुस सरकार र चीन सरकारको सहयोगमा खडा गरेका ठुल्ठुला मेजर इन्डस्ट्रीहरू, मैले सानोतिनो मजौला कल कारखानाको कुरा गरेको छैन, मेजर इन्डस्ट्री जहाँ दसौँ हजार मान्छेले काम गर्दथे, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, हेटौडा कपडा उद्योग, यहाँ यत्र राँगा भैँसी मारिन्छन्, छाला जुत्ता कारखाना, भृकुटी कागज उद्योग, सबै फटाहरूले भारतलाई बेचेर खाए।
जनताको कर, जनतामाथि लगाइएको ऋण जसलाई राज्य कोष भनिन्छ, राज्य कोष दिन दहाडै लुटिएको अवस्था छ र मुलुकको सिमाना बाह्य शक्तिहरूले हाम्रो सिमाना आफ्नो नक्सामा पारेको अवस्था छ। सत्तामा बस्नेहरू आफ्नो सत्ता स्वार्थले गर्दा आज हाम्रो सिमानाको रक्षा गर्न नसकेको अवस्था छ।
नेपालको भूमि नेपालको अधीनमा थिएन, तमाम भारतीयहरूले यहाँको जग्गा किन्न पाउँथे, त्यहाँ नेपाली नागरिक चाहिँदैन थियो। हेर्नुहोस् अवस्था 2017 साल अगाडि, 2017 साल अगाडि यो देशमा नेपाली मुद्रा चल्दैन थियो। 90% नेपाली मुद्रा चल्दैन थियो र भारतीय मुद्राले तराई पहाडका गाउँ गाउँमा खाइसकेका थियो। यो देशमा हिन्दी भाषाले सारा एरिया देश खाइसकेका थियो। यहाँ हाम्रो राष्ट्रिय भाषाको महत्त्व थिएन, यहाँ स्थानीय भाषाको पनि महत्त्व थिएन 17 साल अगाडि। यही हो गल्ती। नरेन्द्र मोदीले कृत्रिम महाकाली बनाएको कुरा बुझ्नुपर्छ र महाकाली जसरी भारतले थिचोमिचो गरेको छ नेहरूले इन्दिरा गान्धीको समयमा पछि त्यसलाई भारतीय फौज यता शीघ्र नरेन्द्र मोदीले यहाँबाट हटाउनु पर्छ अनि त्यहाँबाट त्यो नक्सालाई सुधार्न पर्छ। यो सुधार्छन् भन्ने मलाई विश्वास छ, तर यदि यो कुरा नरेन्द्र मोदीबाट भएन भने नरेन्द्र मोदीको अन्त्य यही हुनेछ। चीन हाम्रो मित्र शक्ति हो, हामीलाई चीनको डर छैन, तर चीन नेपालमा आयो भने के नेपाल फर्किन्छ भन्नुहोस्? फर्किँदैन। किन आएको? केपी ओलीका मायाले होइन। केपी ओली र यो प्रचण्डलाई त एउटा दुई पैसा पनि गर्दैन, यिनीहरूलाई त कम्युनिस्टै होइन भन्छ म चाइनाका कम्युनिस्टहरू, यहाँको राष्ट्रपति पनि। राष्ट्रपति यो नेपालमा आउँदा किन राजा महेन्द्रलाई उसको विशेष दूत भेट्न पठायो? हेर्नुहोस् रहस्य। त्यसैले यी देशद्रोही हुन् भन्ने थाहा छ तपाईँलाई। भनौँ, चाइना यहाँ किन आउँदैछ? सिआइएलाई लखेट्न। याद राख्नुहोस्, याद राख्नुहोस्, सिआइएलाई लखेट्न। किन लखेट्छ? नभए त फ्री टिबेट हुन्छ, चीन टुक्रिन्छ भनेर चाइना यहाँ आउँदैछ। यहाँका दलाल नेताहरूले एक चीन नीति अपनाएनन्, राजसंस्था आयो भने एक चीन नीति अपनाउँछ।
प्रचण्ड बाबुराम शेरबहादुर अर्थात् केपी ओली व्यक्ति गौर हुन्छ। मुलुक चल्ने भनेको कुनै व्यक्ति या पार्टीले होइन, मुलुक चल्ने भनेको मुलुकको संविधानले हो, जो राष्ट्रको मूल कानुन विधिको विधान हुन्छ। आज त्यस्तो मूल कानुन बनेको छ, विधिको विधान बनेको छ, जसले गर्दा हाम्रा सात सिमानाहरू दिनादिन प्रतिदिन काटिँदै गएका छन्, लुछिँदै गएका छन्, चोरिँदै गएका छन्। त्यसैले म भन्न चाहन्छु, अब यदि साँच्चीकै हाम्रा सात सिमानाहरू जोगाउने हो, यो मुलुकको राष्ट्रियता जोगाउने हो भने अब ती 30 वर्ष पञ्चायतकाल खानेहरूको आवश्यकता छैन। तिनीहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, नयाँ नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने हिम्मत गर्नुपर्छ। साथीहरू, साँच्चीकै म दार्चुलावासी हो, लिम्पियाधुरा मेरो जिल्ला हो, लिम्पियाधुरा मेरो जिल्लाको सात सीमा हो। साँच्चीकै आज हाम्रो मुलुकको लिम्पियाधुरा हाम्रो नक्साबाट हटेकै छ, तर पनि यो मुलुकका शासन सत्तामा रहेका वर्तमान शासकहरू, म त शासक भन्न पनि लाज लाग्छ, कुशासकहरू एक शब्द पनि बोल्दैनन्। त्यसको लागि पनि यिनीहरूलाई पनि म धिक्कार दिन चाहन्छु, किनकि यिनीहरूले आफ्नो जन्मभूमिको रक्षा गर्न सकेनन्।